नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। भारतमै ठग कहलिएका रामदेव बाबाले नेपालमा हदबन्दी छुट पाएर 353 रोपनी जमिन अपचलन गरेछन्। आयुर्वेदिक विश्वविद्यालय चलाउन तथा जडीबुटी खेती गर्ने नाममा पतञ्जलीले बनेपामा किनेको जग्गामा प्लटिङ गरिरहेको पाइएको छ। यो योगपीठको नाममा जग्गा किन्न अनुमति दिने माधव नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2.5 महिनामै बिक्री गर्ने अनुमति दिएको सञ्चार माध्यममा आएको दस्तावेजबाट पुष्टि हुन्छ। रामदेव पूर्ण पेशेवर व्यापारी हुन्। उनी सन्त मन्त योगी बाबा होइनन्। उनको भन्दा राम्रो योग कौशल यही देशका किसान, मजदुर, श्रमजीवीसँग छ। जो पनि ठग आउँछ नेपाललाई लुटेर जान्छ, जो फटा आउँछ नेपाललाई कुटेर जान्छ, जो बेमान आउँछ नेपाललाई चुटेर जान्छ। यसलाई भन्छ कारिन्दा शरणम गच्छामी। उता काभ्रेमा पतञ्जली योगको नाममा जग्गा अपचलन, यता दोलखामा गाई फार्मको नाममा 15 वर्षदेखि 6वटा सामुदायिक वनको 1500 रोपनी जग्गा कब्जा। अब शक्तिको आडमा जङ्गल फडानी कसरी हुन्छ भनेर हेर्न जानुहुन्छ भने दोलखा गए हुन्छ। भूमाफियाको दबाब राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्मको छ। नेपाल भूमाफियाको प्रयोगशाला भयो। देशभरका सटर खाली हुँदैछ, देश विदेश जाँदैछ। रोजगारीका लागि पछिल्लो 11 महिनामा मात्र विदेशिएका छन् 6,82,000 युवा। केहीका सुन तस्कर भाइ, केहीका भूमाफिया भतिजा, केहीका मानव तस्कर छोरा र केहीका स्वकीय सचिव छोरी बाहेक कोही नरहने स्थिति आयो। नालायकीपन, असक्षमबाट देशले कहिले उन्मुक्ति पाउला? राजनीतिक सौदाबाजी र सत्ता मोहले गिरिबन्धु जग्गा प्रकरण शहीद भयो, बाँसबारी जग्गा प्रकरण शहीद भयो, टिकापुर जग्गा प्रकरण शहीद भयो, बाल मन्दिर जग्गा प्रकरण शहीद भयो। योभन्दा राष्ट्रघात अरू के हुन सक्छ? तर भूमाफियालाई लाभ नै लाभ भयो। भ्रिकुटी मण्डपको जमिन, रवि भवनको जमिन, बाँसबारी छाला जुत्ता उद्योगको जमिन, बाल मन्दिरको जमिन, बालुवाटारको जमिन, फन पार्कको जमिन भूमाफियाले यसरी कब्जा गरेका छन् जसरी नेपोलियनले पोर्चुगललाई गरेका थिए। यता हेऱ्यो भूमाफिया, उता हेऱ्यो भूमाफिया, जताततै भूमाफिया। त्यही भएर रामदेवले पनि नेपालमा जडीबुटीमा भन्दा जग्गा कारोबारीमा फाइदा देखे। यहाँ त भूमाफिया सधैँ निर्दोष, बरु भ्रिकुटी मण्डपको जमिन दोषी हुन्छ, रवि भवनको जमिन दोषी हुन्छ, बाँसबारी छाला जुत्ता उद्योगको जमिन दोषी हुन्छ, टिकापुरको जमिन दोषी हुन्छ। शक्तिशाली तस्कर दोषी हुँदैन, पहुँचवाला भूमाफिया अपराधी हुँदैन। कानुनी तमासा। 5 दिन भूमाफिया हिरासतमा राख्न नसक्ने तिम्रो व्यवस्था, टेरामक्स घोटाला पक्रन नसक्ने तिम्रो गणतन्त्र, पञ्चासिंह पक्राउ गर्न नसक्ने तिम्रो सङ्घीयतालाई श्रद्धाञ्जली भन्न बाहेक अरू केही सकिएन। अपराधी मैत्री शासन। अनि कठिनाइपूर्वक प्राप्त गरेका विकासका लाभहरू उल्टिने जोखिम छ भन्छन् प्रधानमन्त्री प्रचण्ड। यहाँ भूमाफियाको बोझ छ, तस्करको बोझ, ऋणको बोझ, जनप्रतिनिधिलाई बोझ, भ्रष्टाचारको बोझ, परिवारवादको बोझ मात्रै देखिन्छ। के लाभ भयो मुलुकलाई? देशलाई ऋणभार, युवालाई विदेश पलायन, कृषिमा परनिर्भर, शिक्षा क्षेत्र ध्वस्त, स्वास्थ्य क्षेत्र अस्तव्यस्त, कल कारखानामा माकुराको जालो बनाउने पूर्व रिटायर्डलाई राजदूत पद। यो अरू केही होइन, व्यथितिलाई प्रोत्साहन र सम्मान हो। यो व्यवस्थाको व्यथितिले बर्बादी बाहेक केही दिँदैन। प्रधानमन्त्री पदमा को हुन्छ? 4 दशक राजनीति गरेको व्यक्ति। राजदूत पद कसका लागि? 4 दशक कर्मचारी जीवन बिताएको व्यक्तिका लागि। पूर्व मुख्य सचिवहरू उपसचिव लेभलको राजदूत पदमा टाँसिएको हेर्दा यिनमा पद लोलुपता कति रहेछ भनेर मापन गर्नै पर्दैन। पदजीवीहरूले कति पैसामा खरिद गरे राजदूत पद? भ्रष्टाचारका पैसा। पुरानो र फेलियर मान्छे नै बारम्बार पुनरावृत्ति भएपछि नयाँ संविधान र नयाँ व्यवस्था आएर मात्रै केही हुँदैन। नयाँ भनिएका दलले पनि हरेक ठाउँमा सिनो नै खोजे। राजदूत, राष्ट्रिय योजना आयोग सबैमा गिद्ध बने। परिवर्तनको भोटलाई मन्त्री पदसँग बेचे, रूपान्तरणलाई मागी खाने भाँडो बनाए, पुस्तान्तरणलाई आफ्नो ढुकुटी भर्ने साधन बनाए। विश्वासघात। त्यसैले देश दलदलमा, त्यसैले जनता फसादमा। दलीय भागभन्डा मतलब दलाल राज। एनजिओ कर्मीलाई राजदूत बनाइयो, मेनपावरवालालाई राजदूत बनाइयो, दलीय दलाललाई पैसा भए पुग्यो। यिनले पैसा पाए भने नि बिन लादेनलाई पनि पद दिन्छन्। राजदूतमा 3 पार्टीको बाँडफाँड, राजदूत र संवैधानिक नियुक्ति चाटुकार र चम्चाले पाउँछन्। 2007 सालदेखि नै यही कुप्रथा चलिरहेको छ, अनौठो भएन। अनि पार्टीको झोले राजदूत बनेपछि के खाएर विपिन जोशीको रिहाई हुनु, के चासो यिनलाई? निकम्बा र असक्षम शब्द छोटो भयो अब देशमा।
विद्यार्थी छात्रवृत्तिमा दलीय भागबण्डा, उपकुलपतिमा दलीय भागबण्डा, समानुपातिक सांसदमा दलीय भागबण्डा, राजदूतमा दलीय भागबण्डा अनि न्यायाधीशमा दलीय भागबण्डा। माथि इल्लु इल्लु भएपछि तल उफ्रे पनि फाप्रे पनि के काम? दुईवटा बढी भागबण्डा, दुईवटा बढी नोट, तेरो घटना मेरो घटना, तै चुप मै चुप, सकिगयो नि। राजनीतिक दलको कोटाबाट राजदूत भागबण्डा भएपछि झिङ्गाले पनि नेपालको कुरामा विश्वास नगर्नु र भाउ नदिनुको कारण यही हो। कमसेकम कूटनीति जस्तो संवेदनशील ठाउँमा लट्ठैहरू नराखिदिएको भए हुने। कुनै पनि प्रकारको गठबन्धन सफल भए त्यो देशको निम्ति दुर्भाग्य हुन्छ। बाँडफाँड, भागबण्डा, मोलतोल, सेटिङ, अपराध संरक्षण, भ्रष्टाचार कसरी फलिफाप हुन्छ? देशलाई दुई पटक भन्दा बढी सांसद, मन्त्री र प्रधानमन्त्री हुन नपाउने तथा कर्मचारीले सेवा अवधिपछि संवैधानिक पदमा बस्न नपाउने व्यवस्था भए यति धेरै भ्रष्टाचार, कालोबजारी र महँगी हुँदैन थियो। उता अमेरिकामा बाराक ओबामा मेरी छोरी राजनीतिमा कहिल्यै जाँदिनन् किनकि त्यहाँ पागलपन हुन्छ भन्छन्। यता नेपालका हाम्रा छोराछोरी राजनीतिमा जान्छन् किनकि यहाँ बिना लगानीमा दाम कमाउन पाइन्छ भन्छन्, किनकि जे गरे पनि जसो गरे पनि पैसा पैसा छ, पैसा कमाउन पाइन्छ। देशमा दल छ, देशमा नेता छन्, देशमा जनप्रतिनिधि छन्, देशमा धनबल बिक्छ। त्यसैले भ्रष्टाचारी र अपराधीलाई मालामाल छ। टेरामक्स र एनसेल कर छली घोटाला होइन, नक्कली भुटानी शरणार्थी बेचबिखन अपराध होइन, सार्वजनिक कृत्यकरण भूमाफिया होइन। त्यसैले यहाँ रेशम फिरिरीमा नाच चलिरहन्छ। यता रेशम फिरिरीमा नाच, उता झोलुङ्गे पुल धराप, यता रेशम फिरिरीमा नाच, उता दुग्ध किसानलाई भुक्तानी नपाएर तनाव, यता रेशम फिरिरीमा नाच, उता विधि र थिति बर्बाद, यता रेशम फिरिरीमा नाच, उता देशको ढुकुटी सखाप। उता देशका कर्णधार यसरी जीर्णोद्वार पुलमा हिँड्छन्, देशका प्रहरीको बास त्रिपालमा छ, कथित मार्क्सवादी देशका मन्त्री धर्मगुरुको खुट्टामा लम्पसार छन्, देशका पूर्व राष्ट्रपति पार्टीको सदस्य शरणमा छन् अनि देशको ढुकुटी लुट्नेलाई गाउँ गाउँमा सिंहदरबार छ। त्यसैले दर्शकवृन्द, 1000 र 500 का नोटमाथि प्रतिबन्ध अनिवार्य भइसक्यो। किन थाहा छ? कम्तीमा लागु औषध कारोबारको मेरुदण्ड भाँचिन्थ्यो, सुन तस्करीको करङ भाँचिन्थ्यो, हुन्डी कारोबारको टाउको फुट्थ्यो, घुस लेनदेन गर्ने पैसा हुँदैन थियो, पम्फा देवीहरूको घरमा रहेको पैसा खोस्टा बन्थ्यो, आधा जति भिआइपीलाई हार्ट एट्याक आउँथ्यो अनि देशलाई बेस हुन्थ्यो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ एमाले र माओवादीको। प्रधानमन्त्री प्रचण्ड सत्ताको केन्द्रमा छन्। उनी नेपाल देशका प्रधानमन्त्री हुन्, तर उनको रापताप र ओज निरन्तर गिर्दो छ। जनयुद्धमा प्रचण्डको आदेशको भरमा उनको समर्थक आफ्नो ज्यानको आहुति दिन्थे। उनको भाषण सुन्न मात्र पनि कार्यकर्तामा उत्साह भरिन्थ्यो, क्रान्तिका नायक थिए। तर अब उनको त्यो ओज रहेन। वर्तमान सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि सरकार, सत्तापक्ष र प्रतिपक्ष सबै असन्तुष्ट छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले ल्याएको बजेटप्रति सीमित मन्त्री र सांसदहरू मात्रै सकारात्मक देखिन्छन्। खास गरी नेकपा एमालेका मन्त्रीहरू बजेट विनियोजनका सम्बन्धमा हावी भएको इङ्गित गरिँदै आएको छ, जसले वर्तमान सरकारको नीति तथा कार्यक्रमप्रति शङ्का मात्रै होइन, प्रधानमन्त्री प्रचण्डको क्षमतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। खास गरी सत्ता गठबन्धनमा सरकारको नेतृत्वकर्ता माओवादी भन्दा नेकपा एमाले हावी हुँदा यसको प्रभाव बजेटमा परेको देखिन्छ। पछिल्लो समय चर्चामा रहेको 11 मुलुकको राजदूत फिर्ता गर्नमा पनि एमाले नै सरकारलाई दबाब दिएको बताइन्छ। भारतसहितका राजदूत फिर्ता गर्ने निर्णय भएपछि प्रधानमन्त्रीको भ्रमणकै बेला यस्तो कदम चालिएको भन्दै सरकारको आलोचना समेत भएको थियो। हेरौँ यो रिपोर्ट।
वर्तमान सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि सरकार, सत्तापक्ष र प्रतिपक्ष सबै असन्तुष्ट छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले ल्याएको बजेटप्रति सीमित मन्त्री र सांसदहरू मात्रै सकारात्मक देखिन्छन्। जसले वर्तमान सरकारको नीति तथा कार्यक्रमहरूप्रति शङ्का मात्र होइन, प्रधानमन्त्री प्रचण्डको क्षमतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। पूर्ण स्वार्थ प्रेरित र मनमानी ढंगले आएको भन्दै बजेटप्रति अधिकांश सांसदहरूले सरकारमाथि लगातार प्रश्न उठाइरहेका छन्।
सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? तपाईहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्गदेनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ।
बजेटले परिणाम दिनुपर्ने हो, परिणाम दिँदैन। आज हामीले छरिरहेका छौँ। यसमा म के भन्न चाहन्छु, मन्त्रीजीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने तल पनि सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ भनेर नबिर्स्यौँ। एउटा मन्त्री भइसकेपछि केन्द्रीकृत एउटा मनोभावनाले हामी ग्रसित नहौँ। साना साना 25,000का, 50,000का, 1 लाखका योजनाहरू यहाँ प्रस्तुत गरेर सङ्घीयताको उपहास नगरौँ।
खासगरी नेकपा एमालेका मन्त्रीहरू बजेट विनियोजनको सम्बन्धमा हाबी भएको इङ्गित गरिँदै आएको छ। सरकार र अर्थ मन्त्रालयको नेतृत्व माओवादी केन्द्रकै हातमा रहे पनि विनियोजित बजेटमाथि माओवादीबाटै पनि आलोचना भइरहेको छ। यसका अलावा मन्त्रीहरूबीच सीमित क्षेत्रका लागि बजेटको लेनदेन भएको सरकारमाथि आरोप लागिरहेको छ। एमालेबाट सरकारको नेतृत्व गरिरहेका उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले आफ्नो गृह जिल्ला धनुषा र एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा मात्रै बजेटको ओइरो लगाएको आरोप खेपिरहेका छन्।
सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8 अर्ब 77 करोड 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6 अर्ब 70 करोड गरेको छ। टोटल गरेर 15 अर्ब 47 करोड 49 लाख रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, 7 अर्ब 36 करोड 48 लाख 14 हजार।
बजेट एकोहोरो र असन्तुलित भएको भन्दै टिप्पणी भएको सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नियत त्यस्तो नभएको प्रष्टीकरण दिएका छन्। मन्त्रीहरूले आफ्नो निर्देशन नमान्दा बजेट सोचे जस्तो नभएको उनले उल्लेख गरेका छन्। आफू नेतृत्वकै सरकारले ल्याएको बजेटप्रति असन्तुष्ट प्रधानमन्त्री प्रचण्ड देखिएका कमी कमजोरीहरूलाई सुधार्न प्रतिबद्ध रहेको बताउँछन्।
चाहे जस्तो अझै हुन सकेन। यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ।
खासगरी सत्ता गठबन्धनमा सरकारको नेतृत्वकर्ता माओवादी भन्दा नेकपा एमाले हाबी हुँदा यसको प्रभाव बजेटमा पनि परेको हो। यसको संकेत स्वयं प्रधानमन्त्री प्रचण्डले नै पनि गरेका छन्। फागुन 21 पछिको नयाँ समीकरणबाट सरकारमा आएको नेकपा एमाले अहिले सत्तामा आफ्नो प्रभाव जमाएको देखिन्छ। पछिल्लो समय चर्चामा रहेको 11 मुलुकको राजदूत फिर्ता गर्नमा पनि एमाले नै सरकारलाई दबाब दिएको बताइन्छ। भारत सहितका राजदूत फिर्ता गर्ने निर्णय भएपछि प्रधानमन्त्रीको भ्रमणकै बेला यस्तो कदम चालिएको भन्दै सरकारको आलोचना समेत भएको थियो।
परराष्ट्र मन्त्रालयले एउटा श्वेतपत्र जारी गरेर भन्नु पर्यो कि यो देशमा आर्थिक कूटनीति के के भयो, कुन कुन देशसँग हाम्रो कूटनीतिक सम्बन्ध छ, कि आफ्नो कार्यकर्तालाई मात्र जागिर खुवाउनलाई हरेक देशमा सरकारको करोड रुपियाँ खर्च गरेर एउटा एम्बेसी खोल्दै जाने। जसै भर्खर एउटा विवाद थियो अख्तियारदेखि कहाँ कहाँको विवाद थियो, त्यसको लागि एकजनालाई पोर्तुगलमा एम्बेसी खोलेर जागिर दियो, एम्बेसडर बनाइएको हो। त्यो हामीले घटना थाहा छ, त्यति थाहा पाउने हामी सांसदमध्ये पर्छौँ। त्यस कारणले व्यक्तिलाई दिने प्रवृत्तिलाई अहिले फेरि दलको झोलेहरूलाई बनाउनलाई एम्बेसडर खाली गर्यो कि अब झोलेहरू यत्रो दिन झोला बोक्यो, चुनाव जितायो, प्रधानमन्त्री बनायो, मन्त्री बनायो, झोलेहरू एम्बेसडर नबन्यो भने त्यो एम्बेसडरको के हो? ऊ दुई लाइन इङ्ग्लिस जान्छ कि जान्छ? परराष्ट्रले आफै एउटा नियमावली बनाएको हो, त्यो परराष्ट्रले आफै नियमावलीको त्यो उल्लङ्घन गरेको, हामीले बनाइदिएको होइन। नियमावली त मन्त्रीको बनाउने काम हो।
तर यस विषयमा प्रधानमन्त्री प्रचण्डले राजनीतिक नियुक्ति भएका राजदूतहरूलाई मात्रै फिर्ता बोलाइएको र परराष्ट्र सेवा मार्फत नियुक्त कुनै पनि राजदूतलाई फिर्ता नबोलाइएको जवाफ दिएका छन्। राजदूत नियुक्ति निर्देशिकाको बेहोरा समेत उल्लेख गरेका प्रचण्डले सत्ता साझेदार दलहरूलाई भने मुख्य कारण बनाएका छैनन्।
राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार प्रयासरत रहेको जानकारी गराउन चाहन्छु। अहिले पनि परराष्ट्र सेवाबाट गएका कोही पनि राजदूतलाई फिर्ता बोलाउने नीति सरकारको छैन। खालि राजनैतिक नियुक्तिबाट गएकाहरूको हकमा मात्रै समीकरण परिवर्तनसँगै विगतमा त तुरुन्तै हुने गर्थ्यो, यो पटक बरु 3 महिनाभन्दा बढी समयसम्म यो कायम रह्यो। त्यसकारण यो सरकार गम्भीर छ भन्ने कुराको यही नै प्रमाण हो।
सरकार राजदूत फिर्ताको निर्णय गरेर नयाँ नियुक्तिको प्रक्रियामा समेत पुगिसकेको अवस्था छ। नयाँ नियुक्त गर्ने सम्बन्धमा पनि सत्तारूढ दल नेकपा एमाले नै हाबी भएको छ। एमाले 11 नयाँ नियुक्तिमध्ये 8 जना आफ्नो भागमा पार्न सफल भएको छ। त्यस्तै रासोपाले 2 र सत्ताको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रको भागमा जम्मा 1 जना मात्रै परेको छ। अघिल्लो सत्ता गठबन्धनको समयमा नियुक्त भएका राजदूतहरूलाई फिर्ता बोलाइएको थियो, जसमा नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी र बाबुराम भट्टराई नेतृत्वको दल नेसपाको कोटाबाट पठाइएका राजदूतहरू फिर्ता भएका हुन्। यो पटक सत्तामै रहेको दल नेकपा एकीकृत समाजवादीले भने भागभण्डा पाएको छैन। यसरी नयाँ समीकरणपछि बनेको सरकारमा सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रभन्दा नेकपा एमाले सत्तामा निरन्तर प्रभुत्व जमाइरहेको छ। सरकारको विभिन्न निर्णय, बजेट विनियोजन र राजदूत भागभण्डासम्म आइपुग्दा एमाले नै हाबी भइरहेको हो। राजदूत भागभण्डामा माओवादीको भागमा पुरानै नियुक्ति रहेका कारण यसपटक एकजनामै चित्त बुझाउनु परेको हो। यद्यपि संसदमै सानो संख्यामा खुम्चिएको माओवादी मूल राजनीतिमा कमजोर बन्दै गएको छ। बिहिबार मात्रै प्रधानमन्त्री प्रचण्डले जवाफ दिने संसद बैठकमा सत्ता पक्षकै शीर्ष नेता तथा धेरैजसो मन्त्रीहरू अनुपस्थित थिए। आफूले जवाफ दिने समयमा दलका शीर्ष नेताहरू र सबै मन्त्रीहरू नै नदेखेपछि प्रधानमन्त्री प्रचण्ड दुखी हुनु परेको थियो।
दर्शकवृन्द, आफ्नो भाषण सुन्न सांसद र मन्त्री त्यसैगरी पूर्व मन्त्री नआइदिएकोमा गुनासो गर्नुपर्ने अवस्थामा आइपुगेका छन् प्रचण्ड। तर चिन्तित त उनी जनता किन माओवादीप्रति आकर्षित छैनन् भनेर हुनुपर्ने हो। तर उनको गुनासो प्रधानमन्त्रीको रूपमा आफूले भाषण गर्दा पूर्व प्रधानमन्त्री र मन्त्री नआइदिएकोमा छ। माओवादीको संसदमा 32 सिट छ, उसले कहिले एमाले त कहिले कङ्ग्रेसको बुइ चढी सत्ताको नेतृत्व गरिरहेको छ। प्रधानमन्त्रीको रूपमा प्रचण्ड रहे पनि सत्ताको साँचो एमाले अध्यक्ष ओलीसँग छ। त्यसकारण पनि सत्ता गठबन्धनको विषयमा प्रचण्ड भन्दा पनि ओली के भन्छन् र गर्छन् भन्ने विषय अहिले निकै अर्थ राख्छ। शान्ति सम्झौतापछि माओवादी शान्तिपूर्ण राजनीतिमा आएसँगै जनतामा माओवादी र प्रचण्डप्रति निकै ठुलो आशा थियो। माओवादी मार्फत नै देशले फड्को मार्छ र त्यसको नेतृत्व प्रचण्डले गर्छन् भन्ने विश्वास जनतामा थियो। तर माओवादी र माओवादी आन्दोलनका नेतृत्वकर्ता प्रचण्डले उक्त विश्वासलाई जोगाइराख्न सकेनन्। कुनै समय सांसदवाद नै विरुद्ध युद्ध गरेको प्रचण्डले संसदीय राजनीतिमा यसरी लागे कि जनताले हिजोको रापताप र ओचपूर्णवाला प्रचण्डलाई बिर्सिए। उनी जनताबाट अलग भए। आफ्नै समर्थक र शुभचिन्तकबाट अलग भएपछि उनीमाथि उनकै समर्थकले झापट हान्ने स्थितिको निर्माण भयो। हुन त प्रचण्ड संसदीय राजनीतिमा पनि पटक पटक प्रधानमन्त्री भएका छन्, तर उनलाई प्राप्त जनसमर्थन भने निरन्तर घट्दै गएको छ। पहिलो संविधान सभामा उनले प्राप्त गरेको जनमतको सम्मान गर्न नसक्दा परिणाम स्वरूप नै जनताले उसलाई दण्डित गरेका थिए। तर पनि उनले शिक्षा लिएनन्। हेरौँ यो रिपोर्ट।
जम्मा 32 सिट भएर पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्री छन्। 10 वर्षे जनयुद्धको नेतृत्व गर्दै 2064 सालको निर्वाचनमा पहिलो दल बनेको माओवादी त्यसयता निरन्तर ओह्रालो यात्रामा छ। पछिल्ला निर्वाचनहरूमा सधैँ तेस्रो दल बन्ने गरेको माओवादी केन्द्र अहिले पनि यही पोजिसनमा छ। दुई ठूला दलहरूबीच समझदारी नबन्दा सधैँ तेस्रो दल निर्णायक बन्ने गरेकोमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले पनि यही अवसरको सदुपयोग गर्दै प्रधानमन्त्री बनेका हुन्। तर पछिल्लो समय नयाँ दलहरूको उदय र अन्य दलहरू बलियो अवस्थामै हुँदा माओवादीलाई संसदमा तेस्रो पोजिसन कायम गर्न चुनौती बढेको छ। यद्यपि हालको अवस्थामा भने प्रचण्डले नै सरकारको नेतृत्व गरिरहेका छन्। तर सरकारको नेतृत्व हातैमा भए पनि प्रचण्ड बेखुस र बेचैन छन्।
म आज चाहिँ यो अब जीवनको उत्तरार्धतिर त लागिएकै छ, किनभने 70तिरबाट अगाडि बढ्नु भनेको त उत्तरार्धै हो। तर तपाईहरुले देख्नुभएको छ म रात दिन जनयुद्धमा भन्दा कम खटेकै छैन, अझ बढी खटेको छु। बरु जनयुद्धमा त मलाई जीवन त सरल थियो मेरो, अहिले अझ बढी चाहिँ खट्नुपर्ने। विभिन्न राजनीतिक दलहरू कहिले हुन त मान्छेले हेर्दा कहिले यता कहिले उता पनि भन्छन्, तर मैले पार्टी आन्दोलन देशको आवश्यकता अनुसार सबै राजनीतिक दलहरू, प्रमुख दलहरू सदनभित्र भएका पनि बाहिर भएकालाई पनि संयोजन गर्ने कुरा गरिराखेको छु। र कहिलेकाहीँ त मलाई यस्तो लाग्छ, मैले नेपाली कङ्ग्रेसलाई पनि, नेकपा एमालेलाई पनि, अरू पार्टीहरूलाई पनि संयोजन गर्ने, उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिन पर्या जस्तो गरी मैले काम गर्नु परिराखेकै छ।
आफूलाई सर्वमान्य नेता जसरी परिभाषित गर्न खोज्ने प्रचण्ड अन्य दलहरूबीचको समझदारी र सहमति खोज्दा खोज्दै माओवादीलाई खराब हालतमा पुर्याइसकेका छन्। सत्ताकै लागि कहिले काङ्ग्रेस त कहिले एमालेसँग गठबन्धन गर्ने गरेका प्रचण्डको आगामी राजनीतिक बाटो साँघुरिँदै गएको राजनीतिक वृत्तमा टिप्पणी हुने गरेको छ। राजतन्त्र विरुद्धको सशस्त्र सङ्घर्ष गरेर गणतन्त्र ल्याउन अग्रपंक्तिको नेतृत्व गरेका प्रचण्ड खुला राजनीतिमा आएको पनि लामै भइसक्यो। तर गणतान्त्रिक व्यवस्थापछि पनि झण्डै 2 दशक सत्तामा रहेको माओवादी जनतालाई सुशासनको प्रत्याभूत गराउन असफल बन्यो। तर पनि उनी अध्यक्ष प्रचण्ड सङ्घर्ष अझै बाँकी रहेको बताउन छाडेका छैनन्। आफूहरूले गरेको आन्दोलन र प्राप्त उपलब्धिमाथि नयाँ पुस्ताहरूबाट सम्मान नभएको आभास गरेका प्रचण्ड निरङ्कुशता फर्कने हो कि भन्नेतर्फ बढी चिन्तित छन्।
समग्र क्रान्तिका उपलब्धिहरू, लोकतान्त्रिक गणतन्त्रको ऐतिहासिक र दूरगामी महत्त्वलाई अवमूल्यन गर्ने, अपमान गर्ने र इतिहासलाई फेरि पहिलेकै निरङ्कुशतातिर, फेरि सामन्ती तन्त्रतिर फर्काउने कसरतहरू पनि देखा परेका छन् र एउटा नकारात्मक भाष्य बनाउने कोसिस भइरहेको छ। हिजो लोकतन्त्रको निम्ति लामो सङ्घर्ष र बलिदान गरेका ठुला पार्टीहरू र ती पार्टीका नेताहरू र ती पार्टी एज ए होललाई अपमानित गर्ने, तिनीहरूलाई होच्याउने र निरङ्कुश तन्त्रलाई चाहिँ महिमा मण्डन गर्ने कसरतहरू देखा परेका छन्। हामी सबैले यो कुरा दिनदिनैका मिडियाहरूमा या विभिन्न रूपमा हामीले देखेका छौँ, पढेका छौँ।
कुनै बेला पार्टीभित्रकै सर्वोच्च मानिएका प्रचण्डको एक आदेशकै भरमा सबै थोक मिल्थ्यो, तर अहिले माओवादीभित्रै पनि अवस्था फरक बनिसकेको छ। पहिलो त माओवादीभित्र नेताहरूको एकमत देखिँदैन, अर्को पक्ष जनाधार पनि कमजोर हुँदा नेतृत्वमाथि निरन्तर दबाव बढ्दो छ। नेताहरूकै दरिलो साथ नहुँदा सत्ताकै नेतृत्व गरिरहे पनि प्रचण्डमाथि बेचैन सिर्जना भइरहेको हो। जसोतसो गठबन्धन मार्फत प्रधानमन्त्री बनिरहने रणनीतिमा रहेका प्रचण्डलाई पछिल्लो समय आफ्नै क्याबिनेटका मन्त्रीहरूले नै पनि अटेर गर्न थालिसकेका छन्। सत्ता सञ्चालनको सवालमा होस् या त बजेट निर्माण प्रक्रियामा नै किन नहोस्, नेतृत्व प्रचण्डको भए पनि निर्णय भने अरूकै हातमा भएको देखिन्छ।
बजेट तर्जुमा प्रणालीमा विद्यमान कमी कमजोरीमा निरन्तर सुधारका लागि पनि सरकार कटिबद्ध छ। मैले अघि नै भने, चाहे जस्तो अझै हुन सकेन। यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ। मैले जोड दिएर फेरि पनि भन्न चाहन्छु, साना आयोजनाहरू सङ्घले कार्यान्वयन गर्दैन, प्रदेश र स्थानीय तहलाई नै कार्यान्वयन गर्न दिने व्यवस्था गरिन्छ।
बजेट निर्माण प्रक्रियामा आफ्नै मन्त्रीहरूबाट निर्देशन अटेर भएको प्रधानमन्त्रीले संसदमै सम्बोधन मार्फत खुलाएका थिए। अर्कोतर्फ उही संसद बैठककै क्रममा प्रधानमन्त्रीको सम्बोधन मन्त्री तथा शीर्ष नेताहरूले इन्कार गरिदिए। आफ्नो सम्बोधनलाई इन्कार गरेर संसदमा अपमान भएको बुझेका प्रधानमन्त्री प्रचण्डले रोस्टमबाटै दलका शीर्ष नेता तथा आफ्नै क्याबिनेटकै मन्त्रीहरूमाथि वचन छेड्नु परेको थियो।
सबै मान्य सदस्यहरूको ध्यान आकर्षित गराउन चाहन्छु सभामुख महोदय मार्फत। हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु। धन्यवाद।
तेस्रो पटक सत्ताको नेतृत्व गरिरहेका प्रचण्डले यो कार्यकालमा पनि सोचे जति डेलिभरी दिन सकेका छैनन्, जबकि उनले यस पटकको कार्यकालमा केही नयाँ र फरक गरेरै छाड्ने दावी गरेर प्रधानमन्त्री बनेका थिए। तर सत्तामा रहेर प्रचण्डले आफ्नै मन्त्रीहरूलाई चाहे अनुसार परिचालन गर्न सकेका छैनन्, बरु उनीहरूबाटै अपमान र इन्कार खेप्नु परिरहेको छ। यसका अलावा प्रचण्ड आफ्नै दलभित्रको समस्यादेखि सहयात्री दलहरूको पेलानसम्म झेल्न बाध्य छन्। खास गरी प्रचण्डले चाहेरै पनि सोचे अनुसारको निर्णय, कार्यान्वयन र सरकार सञ्चालन गर्न सकिरहेका छैनन्। जनयुद्ध मार्फत मुलुकमा गणतन्त्र ल्याउनमा सफल भए पनि सोचे जति विकास र परिवर्तन नहुँदा अवस्था परिवर्तनको औचित्य के भन्ने प्रश्नसँगै प्रचण्डमाथि पनि राजनीतिक दबाव परिरहन्छ। यही प्रश्नको जवाब दिने अभिप्रायले तेस्रो पटक सरकारको नेतृत्व चाहेका प्रचण्ड अहिले क्याबिनेटका मन्त्रीदेखि सहयात्री दलहरूबाटै अनेकौं ठक्कर खाइरहेका छन्।
दर्शकवृन्द, नयाँ राजनीतिक दलहरूले पुराना राजनीतिक दललाई सम्मान गर्न नसकेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गनगनाउन थालेका छन्। नेपालमा राजनीतिक दलहरूले दशकौंको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको कुरालाई बिर्सिएर नयाँ राजनीतिक दलहरूले पुराना दललाई अपमान गरिरहेको उनको आरोप छ। काठमाडौँको एक कार्यक्रममा बोल्दै प्रचण्डले पुरानो राजनीतिक दलकै कारण आफू अहिले यो अवस्थामा आइपुगेको हुँ भन्ने हेक्का नयाँ राजनीतिक दलहरूले राख्न जरुरी रहेको बताए। प्रचण्डले नयाँ राजनीतिक दलहरूले पुराना राजनीतिक दलहरूलाई सम्मान नगर्नु भनेको सन्तानले बाआमाकै अपमान गर्नु सरह रहेको बताएका छन्। प्रधानमन्त्रीका उक्त असन्तोष र गुनासो विशेष गरी सत्ता साझेदार दल राजसपाप्रति नै लक्षित देखिन्छ। हेरौँ यो रिपोर्ट पनि।
दशकौंको राजनीतिक संघर्ष, आन्दोलन र बलिदानबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रमा आज सबैले निर्वाध बोल्न पाउने, दल खोल्न पाउने र सत्ताको नेतृत्वमा पुग्ने सम्मका अवसर पाएका छन्। जहानिया राणा शासन ढालेर प्रजातन्त्र ल्याउन होस् या निरङ्कुश राजतन्त्र ढालेर गणतन्त्र ल्याउन होस्, जनताको हक अधिकारका लागि पुराना राजनीतिक दलहरूको संघर्ष, बलिदानी, त्याग अतुलनीय नै छ। उनीहरूले नै बनाइदिएको लोकतान्त्रिक वातावरणमा हुर्किएका अहिलेका नयाँ दलहरू भने जन्म दिने बाबा आमालाई नै थुक्ने कृत घन सन्तान जस्ता देखिएका छन्। पुराना दलहरूप्रति धारे हात लगाउने, गाली गर्ने र उनीहरूको त्याग नदेख्ने गरेको आरोप नयाँ दलहरूप्रति लाग्ने गरेको छ। प्रधानमन्त्री प्रचण्डले नयाँ राजनीतिक दलहरूले पुराना राजनीतिक दलहरूलाई सम्मान नगर्नु भनेको सन्तानले बाबा आमाकै अपमान गर्नु सरह भएको बताएका छन्। शुक्रबार नेपाल बुद्धिजीवी संगठनको छैटौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले नेपालमा पुराना दल र पार्टीहरूको दशकौंको संघर्ष र बलिदानपछि नै लोकतान्त्रिक गणतन्त्र उदय भएको बताए। यस कुरालाई बिर्सिएर नयाँ दलहरूले पुराना दललाई अपमान र गाली गरिरहेको उनको भनाइ छ। पुराना राजनीतिक दलकै कारण आफू अहिले यो अवस्थामा आइपुगेको हुँ भन्ने कुरा नयाँ दलहरूले बिर्सिएको उनले बताएका छन्। पुराना दलहरूको प्रशंसा गर्नुपर्ने ठाउँमा उल्टै गाली गरेर हिट हुने प्रवृत्ति नयाँ दलहरूमा देखिएको प्रचण्डको भनाइ छ।
हिजो लोकतन्त्रको निम्ति लामो सङ्घर्ष र बलिदान गरेका ठुला पार्टीहरू र ती पार्टीका नेताहरू र ती पार्टी एज ए होललाई अपमानित गर्ने, तिनीहरूलाई होच्याउने र निरङ्कुश तन्त्रलाई चाहिँ महिमा मण्डन गर्ने कसरतहरू देखा परेका छन्। हामी सबैले यो कुरा दिनदिनैका मिडियाहरूमा या विभिन्न रूपमा हामीले देखेका छौँ।
प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय गणतन्त्रमा पनि आम निराशा बढेको, दलहरूका पनि केही कमजोरी रहेको स्वीकार्दै तर नयाँ दलहरूले भने जस्तो गरी पुरै गाली गरेर समाधान नहुने बताए। नेपाली कंग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलभित्रका समस्या पनि आफूले सम्बोधन गर्ने गरी काम गरिरहेको जिकिर गर्दै उनले जीवनको बुढेसकालतिर पनि आफू जनयुद्धकालको भन्दा बढी खटेर काम गरिरहेको बताए। बरु अहिलेको भन्दा जनयुद्धको कठिन समयमा नै आफ्नो जीवन सरल रहेको उनको भनाइ छ।
कैयौँ साथीहरूलाई लाग्छ पार्टी लिडरसिपको हैसियतले मैले सुन्छु लिडरसिपले के गरिराखेको छ, पहिलाको जस्तै छ कि अर्कै छ कि फेरिया हो कि बिग्रिया हो कि सप्रिया हो कि साँच्चै हो कि होइन भन्ने विभिन्न खालले तपाईँहरूको मनमा पनि मुख्य लिडरसिपप्रति पनि प्रश्नहरू उठ्छन् होला, बेसरी आलोचना हुँदा नमिठो पनि लाग्छ होला। तर मैले के भन्छु भने म आज चाहिँ यो अब जीवनको उत्तरार्धतिर त लागिएकै छ, किनभने 70तिरबाट अगाडि बढ्नु भनेको त उत्तरार्धै हो। तर तपाईँहरूले देख्नुभएको छ म रात दिन जनयुद्धमा भन्दा कम खटेकै छैन, अझ बढी खटेको छु। बरु जनयुद्धमा त मलाई जीवन त सरल थियो मेरो, अहिले अझ बढी चाहिँ खट्नुपर्ने। विभिन्न राजनीतिक दलहरू कहिले हुन त मान्छेले हेर्दा कहिले यता कहिले उता पनि भन्छन्, तर मैले पार्टी आन्दोलन देशको आवश्यकता अनुसार सबै राजनीतिक दलहरू, प्रमुख दलहरू सदनभित्र भएका पनि बाहिर भएकालाई पनि संयोजन गर्ने कुरा गरिराखेको छु। र कहिलेकाहीँ त मलाई यस्तो लाग्छ मैले नेपाली कङ्ग्रेसलाई पनि, नेकपा एमालेलाई पनि, अरू पार्टीहरूलाई पनि संयोजन गर्ने, उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिन पर्या जस्तो गरी मैले काम गर्नु परिराखेकै छ।
प्रधानमन्त्रीको उक्त असन्तोष र गुनासो विशेष गरी सत्ता साझेदार दल रासोपाप्रति नै लक्षित देखिन्छ। रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछाने स्वयं पुराना दल र नेताहरूलाई टिभीको स्क्रिनबाट तथानाम गाली गर्दै हिट भएर सत्तामा पुगेका हुन्। उनी अहिले तिनै पुराना दलहरूले ल्याइदिएको गणतन्त्र, संविधान र निर्वाचन प्रणाली मार्फत स्वतन्त्र सरकारमा पुगेका छन् र तिनै नेताहरूसँग सत्ता सहकार्य गरिरहेका छन्। तर बाहिर धारै हात लगाउँदै गाली गरे जस्तो सत्तामा पुगेर काम गर्न सहज नहुँदो रहेछ भन्ने लामिछानेले महसुस गरिरहेको हुनुपर्छ। यसको उदाहरण उनी गृहमन्त्री बनेर हातमा सिंगो प्रहरी संगठनको कमान्ड हुँदा पनि सहकारी ठगी प्रकरणका दोषी पक्राउ गर्न सकेका छैनन्। सूर्यदर्शन लगायत विभिन्न सहकारी ठगीका नाइके मानिएका जीवी राईलाई पक्राउ गर्न उनी असमर्थ देखिएका छन्। तर उनकै दलका मन्त्रीहरू खल्तीमा राजीनामा बोकेर हिँडेको ध्वास दिइरहेका छन् र अन्य नेता सांसदहरूले पनि पुराना दलहरूको खोइरो खन्न छोडेका छैनन्। पछिल्लो समय स्वतन्त्र रूपमा उदाएका नयाँ जनप्रतिनिधिहरू पनि पुराना दलहरूलाई गाली गर्न एक नम्बर देखिएका छन्। गाली गरेर हिट भइन्छ भन्ने मनोविज्ञान नै हाबी भएको देखिन्छ। यसैको उदाहरण हुन् काठमाडौँ महानगरका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङ पनि। होलान् पुराना दल र नेताका अनेकौं कमजोरी, व्यथिति र भ्रष्ट मानसिकता होलान्, तर उनीहरूकै त्याग, बलिदान र उच्च राजनीतिक सङ्घर्षबाट अहिले जनताका छोराछोरी राष्ट्रपति बन्न सक्ने र सरकारलाई धारै हात लगाउन सक्ने वातावरण बनेको कुरा नयाँ दलहरूले पनि बिर्सिनु हुँदैन। पुराना दलका कमजोरी र विकृतिमाथि टेकेर नयाँ दलहरूले नयाँ उपलब्धि दिन सक्नुपर्छ। आखिर सबैका कर्मको उचित मूल्याङ्कन गर्ने त जनता छँदैछन्।
दर्शकवृन्द, जान्नेलाई छान्ने र नो not again भन्दै नेपाली राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासपा स्थापना भएको 2 वर्ष भइसकेको छ। परम्परागत राजनीतिक र नेताहरूको शैलीबाट आजित बनेको जनमतलाई क्यास गर्ने गरी राजनीतिमा उदाएको वर्ष नै रासपाले ठूलो उपलब्धि हासिल गर्यो। 20 सिट जित्दै संसद छिरेको रासपाबाट पूर्व सञ्चारकर्मी समेत रहेका पार्टी अध्यक्ष रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री समेत बने। तर माहौल फेरिएको छ। रासपा र रवि लामिछानेमाथि जुन विश्वास थियो त्यसमा निकै कमी आइसकेको छ। सहकारी प्रकरणमा रवि मुछिएपछि यसले पुरै पार्टी पङ्क्तिमाथि नै प्रश्न उठिरहेको छ। सरकारमा गएको 100 दिन बितिसक्दा रासपाबाट मन्त्री बनेकाहरूले महसुस हुने गरी र देखिने गरी केही गरेको देखिन्न। गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण बागडोर सम्हालिरहेका रवि समेत आकर्षक भाषण बाहेक केही गर्न सकेका छैनन् भन्ने आम गुनासो छ। पार्टीभित्र वैचारिक स्पष्टता नभएको भन्ने आरोप पनि रासपाले सुरुदेखि नै खेप्दै आइरहेको छ र यसलाई चिर्ने गरी स्थापनाको 2 वर्ष बितिसक्दा रासपाले उल्लेखनीय छाप छोड्न सकेको छैन। हेरौँ यो रिपोर्ट पनि।
जम्मा 13वटा मन्त्रालय सबै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ। एक वर्ष, डेढ वर्ष, महिना महिना ककल्ला बाँड्ने बाँडेर दिनुहोस्, तर 100 दिन मात्र 100 डेज हामीलाई चलाउन दिनुहोस्। यो देशमा स्थिति कसरी बसाल्नुपर्छ रातारात गरेर म देखाइदिन्छु भनेर मैले चुनौतीका साथ भनेको।
कुनै समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफू सरकारमा भए 100 दिनमै देश कायापलट पार्ने भन्दै यसरी दावी गर्ने गरेका थिए। अहिले उनै लामिछाने सरकारका उपप्रधान तथा गृहमन्त्री छन्, तर दोस्रो पटक सत्तासीन लामिछानेको काम भन्दा बढी चर्चा विवाद हुने गरेको छ। पहिला दोहोरो नागरिकता प्रकरण र अहिले सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने चुनाव अघि आफैले नो not again भनेका नेताहरूसँग सम्झौता गर्न विवश छन्।
पार्टी स्थापना भएको 2 वर्षमै 2 पटक सरकारमा सहभागी भएको रासोपासँग ऊर्जा र जनविश्वास दुवै घटेको छ। काङ्ग्रेस नेतृत्वको चुनावी गठबन्धनमा पहिलो चरणको प्रधानमन्त्रीबारे विवाद उत्पन्न भएपछि पुस 10मा सत्ता समीकरणले कोल्टे फेर्यो। काङ्ग्रेससँगको सहकार्य विसर्जन गरेर एमाले सहितको गठबन्धनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्ने बाटो रोजे। राजनीतिक समीकरण परिवर्तन भएसँगै रासोपालाई चिट्ठा नै पर्यो। 3 मन्त्री र 1 राज्य मन्त्री सहित प्रचण्ड नेतृत्वको सरकारमा रासोपा सहभागी बन्न पुग्यो। सरकारमा सहभागी भएको केही समयमै रासोपा सभापति लामिछाने नागरिकता विवादमा तानिए। गृहमन्त्री बनेर सिंहदरबार इन्ट्री गरेका लामिछाने अनागरिक भएर आउट हुन पुगे।
तपाईँहरू एउटा अनागरिकलाई प्रश्न सोधिरहनु भएको छ, कहाँको नागरिकलाई प्रश्न सोध्नु भएको तपाईँले मलाई? म कहाँको नागरिक हो र मलाई कसलाई क्वेसन सोध्नु भएको नै थाहा छैन मलाई।
नागरिकताविहीन लामिछानेले 2079 माघ 15 गते पुनः नेपाली नागरिकता प्राप्तिपछि पार्टीको सभापतिमा पुनर्बहाली भए। उनी गृहमन्त्रीमा पनि फर्किन चाहन्थे, तर उनलाई सोही पदमा फर्काउन प्रधानमन्त्री प्रचण्ड इच्छुक देखिएनन्। प्रचण्डले सरकारमा सहभागी गराउने संकेत नदेखाएपछि रासोपाले 2079 माघ 22 गते आफ्ना अन्य मन्त्रीसहित फिर्ता बोलायो। तर प्रधानमन्त्री प्रचण्डले बारम्बार सत्ता समीकरण फेरबदल गर्दा रासोपा दोस्रो पटक सरकारमा पुगेको छ। राष्ट्रपति निर्वाचनको बेला काङ्ग्रेससँगको सहकार्यलाई तोड्दै प्रचण्ड पुनः एमालेसँगको सहकार्यमा फर्किएपछि रासोपा दोस्रो पटक सरकारमा पुगेको हो। विलख बन्धनमा रहेको रासोपाले अहिलेलाई सत्ता लिप्साको आरोप खेपिरहेको छ। अहिले सहकारी ठगीमा गृहमन्त्री लामिछाने विरुद्ध कहीँ कतै उजुर बाजुर नभएको भन्दै महान्यायाधिवक्ताले दिएको पत्र विरुद्ध सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। अर्कातिर लामिछाने समेत तानिन सक्ने गरी संसदीय समितिले छानबिन गरिरहेको छ। त्यसैले कार्यकर्ताले नचाहँदा नचाहँदै पनि सत्तामा टाँसिएर रहनुपर्ने बाध्यता छ। सरकारमा रासोपाका 4 मन्त्री छन्। गृहमन्त्री लामिछानेले हल्ला गरे अनुसार काम गर्न सकेका छैनन्। श्रम तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र शिक्षा मन्त्री सुमना श्रेष्ठको सही दिने काम औसत नै छ। त्यो रासोपा र यो रासोपा। स्वतन्त्र व्यक्तिहरूको सञ्जाल बन्ने गरी सञ्चारकर्म छाडेर रवि लामिछानेले 2079 असार 7 गते पार्टी स्थापना गरेका थिए। पार्टी स्थापनाको 6 महिनामै संघीय संसदमा चौथो ठूलो दलको रूपमा अनपेक्षित उदाएको रासोपाले राजनीतिमा नयाँ तरङ्ग सिर्जना गर्यो। त्यसपछि रासोपा एकातिर राजनीतिक उपलब्धिको रमझम र अर्कोतिर विवादको झमेलामा फस्दै गयो। प्रारम्भमै दल दर्ताका लागि निर्वाचन आयोगमा बुझाएको नाम र चुनाव चिन्ह विवादमा तानियो। पार्टीको नाममा स्वतन्त्र जोडेपछि स्वतन्त्र अभियान निर्वाचन आयोगमा पुगेको थियो। यस्तै चुनाव चिन्ह घन्टीबारे पनि विवाद भयो। लामिछानेले रोजेको घन्टी चिन्ह आफ्नो भएको राष्ट्रवादी पार्टीको दाबी थियो, तर निर्वाचन आयोगले उजुरी र दाबीकर्ताको माग पन्छाएर लामिछानेलाई उनले नै रोजेको पार्टीको नाम र चुनाव चिन्ह प्रदान गरेको थियो। मूलधारे वा परम्परागत राजनीतिको अभ्यासमा अभ्यस्त नभएको वा थोरै ज्ञान भएको मान्छे अगाडि बढाउने भन्दै रासोपाले जान्नेलाई छान्ने नारा ल्यायो। पुराना दलहरूदेखि वाक्क दिक्क बनेका जनतामा केही आशा पनि जगायो र 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा चौथो शक्तिको रूपमा उदायो। 2080 वैशाखमा भएको उपनिर्वाचनमा ठूला दलहरूलाई झस्काउने गरी मत ल्याएको रासोपालाई इलामको उपनिर्वाचनमा भने ठूलो झड्का लाग्यो। इलामको उपनिर्वाचनले आगामी निर्वाचनमा बहुमत ल्याउने उद्देश्यको साथ मिसन 84 चलाएको रासोपामा निराशा बढायो। आगामी आम चुनावको चिन्ता गरिरहेका पुराना दलहरू समेत उक्त नतिजाले राहत महसुस गर्न थालेका छन्। महाधिवेशन र संगठन विस्तारमा चुक्यो। रासोपाले पार्टीको विधानमा आम निर्वाचन भएको एक वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने लेखेको थियो। 2079 मङ्सिर 4मा आम निर्वाचन भएको हिसाबमा रासोपाले 2080 मङ्सिर 4 भित्रै अधिवेशन सक्नु पर्थ्यो। आम निर्वाचन भएको एक वर्षमा महाधिवेशन गर्न नसकेपछि रासोपाले विधानको व्यवस्था टार्न निर्वाचन आयोगको सहारा लिन पुगेको देखिन्छ। पार्टी सदस्यलाई संगठित गरेर अधिवेशन मार्फत नेतृत्व विकास गर्न रासोपा 2 वर्ष बित्दा पनि असफल नै रह्यो। आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वतन्त्रहरूको पार्टी मान्ने जमात छ, तर रासोपा एमाले र माओवादीको सत्ता खेलमा यसरी जाकिएको छ जहाँबाट निस्कन उसलाई सजिलो छैन। नयाँ भएकाले रासोपाका नेताहरूमा काम गर्ने हुटहुटी छ, तर हतारोमा उनीहरूले प्रभावकारी काम गर्न सकेनन्। त्यसमाथि सभापतिको एकपछि अर्को काण्डले रासोपा नेताहरूको ऊर्जा घटाइदिएको छ। बितेको 2 वर्षले उनीहरूलाई पक्कै केही सिकाएको छ। त्यसैले आगामी दिनमा विगतका कमी कमजोरी सच्याएर आत्मालोचना गरेर अघि बढे समय अझै छ। त्यसैले भाषण गरेर लोक रिझ्याइ भन्दा काममा फोकस हुन जरुरी छ।
दर्शकवृन्द, जनमत पार्टीका अध्यक्ष सीके राउतले आफ्नो पार्टीलाई सरकारमा भित्र्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गरेको बताएका छन्। उनले आफूले बजेट पारित भएपछि कुरा गर्ने जवाब दिएको पनि जनाएका थिए। आकर्षक मानिने प्रस्ताव पाउँदा पनि सरकारमा जान आखिर किन हच्किएका छन् नेता राउत? सुरुदेखि नै सकेसम्म सरकार बाहिरै बस्ने योजनामा उनी देखिन्छन्। जनतालाई सेवा दिने ठाउँ नै सरकार हो, त्यहाँ गएर काम गर्ने र देखाउने हो। तर सरकारमा गएर कामको परिणाम दिन नसक्दा राजनीतिक साख खस्किने जोखिम पनि उनले देखेका छन्। प्रतिनिधि सभाको चुनावमा राउतले सप्तरीको निर्वाचन क्षेत्रबाट जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई परास्त गरेका हुन्। यादवको पार्टीले नेतृत्व गरेको मधेस प्रदेश सरकार हालैबाट जनमत पार्टीको हातमा पुगेको छ। सीके केन्द्रभन्दा मधेसमा केन्द्रित छन्, त्यसैले केन्द्र सरकारलाई समर्थन गर्दै सीके मधेसमै केन्द्रित हुन खोजेको देखिन्छन्। मधेसमा गरेका कामहरूको उपलब्धिलाई सङ्ग्रहित गरेर आगामी निर्वाचनमा गतिलो धक्का दिने तयारीमा सीके र जनमत पार्टी रहेको विश्लेषण हुने गरेको छ। हेरौँ यो रिपोर्ट।
नेपाली राजनीतिमा त्यागको कुराले खासै अर्थ राख्दैन। यहाँ जति पनि राजनीतिक दल र नेताहरू छन् ती सबै सत्ताको स्वाद चाख्न आतुर छन्। सत्तामा पुग्नकै लागि कतिपयले आफ्नो भइरहेको दल फुटाउन पनि बाँकी राख्दैनन्। यसमा मधेस केन्द्रित दलहरू अझ बढी बदनाम छन्। तर तिनै मधेस केन्द्रित दलहरूमध्येबाट एकजना यस्ता पात्र छन्, ती हुन् सीके राउत। सीके राउत यो मामिलामा अरूभन्दा फरक देखिँदै आएका छन्। उनलाई सरकारमा गइहाल्न हतारो छैन र आसक्ति पनि देखाएका छैनन्। भाग लिएको पहिलो निर्वाचनमै सम्मानजनक हैसियत बनाउँदै संसद छिरेका राउतको जनमत पार्टीले निर्वाचनपछि बनेको संयुक्त सरकारमा जाने अवसर पाएको थियो। त्यतिबेला सीकेले चाहन्थे भने उनी जनमतबाट नेतृत्व गर्दै सरकारमा जान सक्थे, तर उनले त्यसो गरेनन्। आफू मन्त्री नबनेर उनले पार्टीका अरूलाई नै मन्त्री बनाउँदै सत्तासँग आसक्त नरहेको उदाहरण देखाए। तर विभिन्न दलहरू मिलेर बनेको गठबन्धन सरकारका कारण सीकेलाई सरकारमा आउनै पर्छ भनेर दबाव बढिरहेको छ। उनलाई उपप्रधान सहित परराष्ट्र मन्त्रालय सम्हाल्न गठबन्धनभित्रका शीर्ष नेताहरूले प्रस्ताव गरिरहेका छन्। सीके आफैले यो कुरालाई सञ्चार माध्यमबाट सार्वजनिक गरिसकेका छन्। अघिल्लो पटकको माओवादी कंग्रेस सहितको गठबन्धन सरकारसँग असन्तुष्ट बनेपछि जनमत सरकारबाट बाहिरिएको थियो भने केही समयपछि समर्थन फिर्ता लिएको थियो। पछि फेरि एमाले माओवादी सहितको नयाँ गठबन्धन सहितको सरकार बनेपछि जनमतले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको थियो। विश्वासको मत दिए लगतै पनि जनमत पार्टीलाई सरकारमा सहभागी हुन प्रस्ताव गरिएको थियो। तर त्यतिबेला पार्टी अध्यक्ष राउतले मधेस सरकारलाई विषय बनाउँदै केन्द्र सरकारमा सहभागी नहुने बताएका थिए। अहिले मधेसमा जनमत पार्टीको नेतृत्वको सरकार छ। जनमतका सतीश कुमार सिंह एमाले माओवादी लगायतको गठबन्धनबाट मधेसमा मुख्यमन्त्री बनेका छन्। मधेस सरकारको टुङ्गो लागेपछि केन्द्र सरकारमा सहभागी हुने या नहुने बारे निर्णय गर्ने बताए पनि जनमतले हतारो गरेको छैन। मधेस सरकारको नेतृत्व जनमतको काँधमा आइसकेपछि केन्द्र सरकारमा सहभागी हुन पटक पटक आग्रह गरिसकिएको छ। केही दिन अघि सरकारमा सहभागी हुन प्रस्ताव लिएर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सीके राउतसँग भेट गरे। त्यति बेला पनि सीकेले सरकारमा सहभागी हुन त्यति रुचि देखाएनन्। संसदीय राजनीतिमा भएपछि सरकारमा सहभागी हुन आउने प्रस्ताव सामान्य भएको भन्दै सीके लगायतका जनमत पार्टीका अन्य नेताहरूले यो विषयलाई सामान्य रूपमा लिइरहेको जस्तो अभिव्यक्ति दिँदै आइरहेका छन्। जनमत पार्टीले अहिले मधेस सरकारमा आफ्नो ध्यान केन्द्रित गरिरहेको छ। केन्द्र सरकारमा सहभागी भए पनि अहिलेको अवस्थामा धेरै केही गर्न सकिने जनमतको ठहर छ। केन्द्र सरकारमा भन्दा अहिले मधेस सरकारमै धेरै गर्न सक्ने सम्भावना जनमतले देखेको छ। त्यसैले जनमतले आफ्नो सम्पूर्ण बल मधेस सरकारमै लगाइरहेको छ। मधेस सरकार मार्फत प्रदेशमा गरिएका विकास निर्माणका कामहरूबाट जनमतले आफूलाई राष्ट्रिय राजनीतिमा थप मजबुत बनाउने प्रयास गरिरहेको बुझ्न सकिन्छ। सरकारमा सहभागी हुनुभन्दा यही सरकारलाई स्थायित्व दिनुपर्ने सीकेको भनाइ छ।
अब हामी पहिला पनि केन्द्रीय सङ्घीय सरकारमा समावेश हुँदाखेरि हाम्रो पार्टीले सम्हालेको जुन मन्त्रालय थियो त्यो सबैभन्दा उत्कृष्ट मन्त्रालयको रूपमा कार्य सम्पादन मूल्याङ्कनमा देखिएको थियो। त्यति बेला चाहिँ अरू मन्त्रालयहरू चाहिँ 12 पोइन्ट 14 पोइन्ट ल्याउँदाखेरि हाम्रो मन्त्रालयले 93 94 पोइन्ट ल्याएको थियो। त्यति उत्कृष्ट रूपमा कार्य सम्पादन भएको थियो। अहिले पनि अब हामीले चाहिँ अब सुन्न चाहिँ सुनेका छौँ, विभिन्न कुराहरू चर्चा परिचर्चाहरू चलिराखेका छन्, तर यो बजेट पछि नै हामी सरकारमा जाने।
सीकेको भित्री योजना। सक्रिय राजनीतिमा आएपछि सीके राउतले आफूलाई संयमित र दूरदर्शी नेताको रूपमा स्थापित गर्न खोजिरहेका छन्। अस्तित्वमा रहेको मधेस केन्द्रित दलहरूसँग सीके रुष्ट छन्, जसमध्ये जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको त उनी कट्टर आलोचक नै हुन्।
उपेन्द्रको शैली र सत्ता लिप्साको सिके सार्वजनिक रूपमै ओछितो काट्ने गर्दछन्। गएको निर्वाचनमा सप्तरी 2 मा उपेन्द्रलाई सिकेले पराजित गरेका थिए। निर्वाचनमा उपेन्द्रकै कारण पनि सिके मन्त्री बन्न नहतारिएको उनी निकटहरू बताउँछन्। सरकारमा जाने कुरामा मधेस केन्द्रित दलका नेताहरू असाध्यै लोभी देखिन्छन्। चुनाव जित्ने बित्तिकै मधेसवादी दलका हर्ताकर्ता आफै मन्त्री बन्ने गरेका छन्। यो कुराले पनि सिकेलाई विचलित बनाउँछ। सरकारमा पुगेपछि मधेसवादी दलहरूले जनअपेक्षा अनुरूप केही गर्न सकेका छैनन्। त्यसैले सरकारमा गएका मधेसवादी दलहरू आलोचित हुँदै आएका छन्। त्यस्तै सरकारमा पुगेपछि पार्टीमा समेत विवाद आउने गरेको मात्रै छैन, धेरै मधेसवादी दलहरू त टुक्रिएका पनि छन्। उपेन्द्र यादव अध्यक्ष रहेको जसपा नेपालकै कुरा गर्ने हो भने त्यो पार्टी जति पटक सरकारमा गएको छ त्यति पटक नै टुक्रिएको छ। यो कुराले पनि सिकेलाई पिरोल्ने गरेको छ। त्यसैले पनि उनी सरकारमा सहभागी भइहाल्न आतुर देखिँदैनन्। उनलाई मन्त्री बन्न एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले समेत प्रस्ताव राखिसकेका छन्। धेरै पटक प्रस्ताव आइसकेपछि जनमतले सरकारमा सहभागी हुन सक्ने संकेत चाहिँ देखाएको छ। तर सिके आफू मन्त्री नबनेर पार्टीका अरूलाई नै पठाउने तयारीमा छन्। यसका लागि उनले आन्तरिक तयारी पनि गरिरहेको बुझिएको छ। जनमतको संघीय संसदमा 6 जना सांसद छन्। सरकारमा जाने संकेत पाएपछि पार्टीभित्र मन्त्री बन्न चाहने आकांक्षीहरू पनि देखिएका छन्। अघिल्लो गठबन्धन सरकारमा जनमतबाट अब्दुल खान, अनिता देवी यादव मन्त्री बनेका थिए। यसपटक सरकारमा गइहाल्ने पहिलेले मन्त्री भइसकेकाहरूलाई अवसर नदिने मुडमा सिके छन्। नेपाली राजनीतिमा अहिले सिकेको चर्चा छ। बौद्धिक नेताको रूपमा उनले आफूलाई स्थापित गरेका छन्। मन्त्री बनेपछि आफ्नो लोकप्रियता घट्ला भन्ने चिन्ता उनलाई छ। राजसभा सभापति रवि लामिछानेले मन्त्री बनेपछि पाइरहेको आलोचनालाई पनि उनले नजिकबाट निहालिरहेका छन्। सिके केन्द्रभन्दा मधेसमा केन्द्रित थिए। सोही अनुरूप उनको पार्टीले मधेस सरकारको नेतृत्व गर्ने अवसर पाइरहेको छ। त्यसैले केन्द्र सरकारलाई समर्थन गर्दै सिके मधेसमै केन्द्रित हुन पनि सक्छन्। मधेसमा गरेका कामहरूको उपलब्धिलाई संग्रहित गरेर आगामी निर्वाचनमा गतिलो धक्का दिने तयारीमा सिके र जनमत पार्टी रहेको विश्लेषण पनि हुने गरेको छ। त्यसैले जनमत केन्द्र सरकारमा सहभागी भइहालेन भने पनि अनौठो नमान्दा हुन्छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।